सुर्खेत लगायत कर्णालीका अधिकांश जिल्लाहरूमा पछिल्लो समय परेको बेमौसमी पानीका कारण किसानहरूलाई चिन्तित बनाएको छ। धान भित्र्याउने समयमै परेको बेमौसमी पानीले खेतमा काट्न तयारी अवस्थामा रहेको बाली बिग्रने, अन्न कुहिने र भण्डारणमा समेत क्षति हुने जोखिम बढेको छ।
खेतमा पानी जम्यो, पाँजा भयो यस्तै, माथिबाट चाहिँ चर्लङ्गै पानी चाहिँ ठ्याम्मै भइदियो, सबै भिज्यो कि। धान हुन्न, अब किनेर खानुपर्ने भयो। अब कृषकहरूको यही त हो नि। अब यो त भ्याइएको, अब यो कुहियो गयो भ्याइयो, अब चाहिँ यो केही कामै छैन यो त। अब भैँसीलाई कुँडो पकाएर खुवाउने हो।
वातावरण विज्ञका अनुसार यस्तो मौसमी पानी पर्नु जलवायु परिवर्तनको प्रत्यक्ष असर हो। केही दिन अघि मात्रै नेपालबाट मनसुन बाहिरिए पनि कर्णाली प्रदेश सहित देशभर अस्वाभाविक रूपमा पानी परिरहेको छ। बेमौसमी वर्षाका कारण देशका धेरै स्थानमा पहिरो गई सडक अवरुद्ध भएका छन्। त्यसैगरी लामखुट्टे बढ्ने र डेंगी फैलने खतरा समेत बढ्न थालेको छ। समयमै खेतको पानीलाई निकास दिने, काटिएको धानलाई प्लास्टिक वा त्रिपालले छोप्ने, अन्न सुरक्षित स्थानमा भण्डारण गर्ने र स्वास्थ्यमा असर पर्ने रोगबाट जोगिन सरसफाइमा ध्यान दिए बेमौसमी पानीबाट क्षति कम गर्न सकिन्छ।
पछिल्लो समयमा मनसुन बाहिरिसक्दा पनि अहिले बेमौसमी मनसुन जुन भित्रिएको छ नेपालमा, यसले गर्दा हाम्रो किसानहरूलाई चाहिँ धेरै नै कठिनाइ भएको छ। यो धान, विशेष गरी धान स्याहार्ने बेला, हार्भेस्टिङ गर्ने बेलामा चाहिँ बर्सात भइदिरहेको छ। यसले गर्दा चाहिँ किसानहरूले केहीले चाहिँ काटिसक्नु भएको छ धानहरू, जसले गर्दा काटेको धानहरू पनि भिजेको अवस्था हामीले देखिरहेछौँ, हैन। केही चाहिँ काट्ने एकदम पाकेको धान काट्न लाग्दै हुनुहुन्छ। यस्तो अवस्थामा अब अलिकति चाहिँ हामीले चाहिँ यो जुन प्राकृतिक प्रकोप छ मौसमबाट बच्नको लागि चाहिँ जसले चाहिँ पाकिसकेको छ उहाँहरू चाहिँ काट्नलाई केही दिन चाहिँ हतार नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ। शनिबारसम्म चाहिँ वर्षा भइराख्ने जस्तो भन्नुभएको छ, त्यस कारणले चाहिँ नकाटिदिनु होला। जसले काट्नु भएको छ यसो मौसम मिलाएर हेरेर चाहिँ तपाईँहरूले चाहिँ उठाएर जुन कुन्यु लाउनुहुन्छ त्यसरी कुन्यु लगाइदिनु होला र मौसम सम्बन्धी जानकारी लिएर मात्र चाहिँ खेतमा जाने अथवा चाहिँ धान काट्ने अथवा चाहिँ धानको दाइँ हाल्ने प्रयास गर्ने गरिदिनु होला, अन्यथा चाहिँ हामीले अझै ठुलो क्षति बेहोर्न पर्ने पनि अवस्था आउन सक्छ।
यस्तै देशको पूर्वी र मध्य क्षेत्रका धेरै ठाउँमा पानी परिरहेको छ। आज दिउँसोभन्दा राति ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद वरुण पौडेलले अहिले देशमा बंगालको खाडीमा विकसित मोन्था चक्रवातसँगै पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापिय प्रणालीको आंशिक प्रभाव रहेको र त्यसको असर कर्णाली प्रदेशसम्म रहने बताउनुभयो।
कर्णालीको त्यही सुर्खेत यही आसपासको जिल्ला धेरै पश्चिमतिर चाहिँ पर्दैन होइन। माथि हिमालतिर चाहिँ हिमपात हुन सक्ने देखिन्छ, डोल्पा होइन, यो हुम्ला एरियामा चाहिँ जुम्लातिर हिमपात हुन सक्छ। विशेष गरी यसको प्रभाव भनेको यो गण्डकी, बागमती र लुम्बिनी प्रदेश, कोशी प्रदेशमा हो। कर्णाली सुदूरपश्चिमको प्रभाव कम छ यसको। त्यही पनि अब अरब सागरमा जुन एउटा डिप्रेसन थियो नि त्यसको असरले गर्दाखेरि त्यहाँ चाहिँ प्रभाव भएको पश्चिममा चाहिँ होइन, त्यसको चाहिँ बिस्तारै अब कमी हुँदैछ, अलिक कमै हुन्छ प्रभाव चाहिँ पूर्वको तुलनामा, हल्का वर्षाको सम्भावना रहन्छ त्यहाँ। शनिबारबाट खुल्छ।
मौसमविद पौडेलले पर्सि शनिबारसम्म नै पानी पर्ने र हिउँ पर्ने हुँदा यसबाट दैनिक जनजीवन, पर्वतारोहण लगायत कृषि तथा पर्यटन क्षेत्रमा समेत असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता समेत अपनाउन अनुरोध गर्नुभएको छ।